भयो, म तपाईँलाई नै कुरेर बसिरहेको थिएँ।
आज घर आउन अलिक ढिलो भयो, तर तिमीले मलाई केही राम्रो लाग्दैन।
भयो भयो, छोडिदिनु। अब कुरा गरेर पेट भर्ने विचार छ कि के हो?
जाउँ त एकछिन खाना खान।
तपाईसँग कुरा गर्दा धेरै खुसी लाग्छ बाबा।
मलाई त्यस्तो लाग्छ माया।
तपाईलाई त आफ्नै घरको मात्र प्यारो लाग्छ, मेरो त वास्तै छैन।
त्यस्तो होइन माया, मलाई तिम्रो पनि धेरै माया लाग्छ नि, बुढीको भन्दा तिम्रो धेरै माया लाग्छ।
बरु बाबा हामी कहिले भेट्ने हो र? कस्तो मन लागिसक्यो।
ए भेट्न मन लाग्यो कि अरू त होइन नि त्यस्तो के?
किन र बाबा, अरू पनि गरौँला हुन्न र? कि रेडी होइन हजुर?
म रेडी नै छु बाबा,
ल त्यसो भए कहिले जाने त बाबा?
आजै जाउँ न, किन ढिलो गर्ने र? ल आइहाल, म लिन आइहालेँ। ओके बाबा ओके, ल ल माया ल।
अर्जुन,
ए तिमी आयो? अब हामी सधैँ लुकुसी गरेर भएन, यस्तो गरेर माया भएन, अब हामी बिहे गर्नु पऱ्यो।
वाट? म सिरियसली रिलेसनसिप चाहदिनँ।
म तिमीलाई बिहे गर्न चाहन्छु भने
मैले तिमीलाई पहिला नै भनेको होइन म रिलेसनसिप बस्दिनँ भनेर।
म माया गर्छु, तिमीले चाहिँ छोडी जाने।
के हो नानी, तिम्रो बुढा त तलको नानीसँग पल्केको रहेछ नि। तिम्रो बुढाले त्यो नानीलाई ल्यायो भने मसँग जानुपर्छ नि ल।
तँलाई छिल्लेको बुढा के कुरा गरेको यस्तो?
त्यस्तो होइन, त्यस्तो होइन, यसो कुरा मात्रै गरेको। ल त ल।
ए आउनुभयो?
अनि आफ्नो घर आउन नि तँलाई सोध्नुपर्छ, अनि खानु पर्नु तैँले?
हेर्नु कस्तो रिसाउनु भयो कि के भयो नि बुढा त।
खाली शङ्का रहेछ, खालि शङ्का रहेछ। तिमीलाई जति गरे भएन होइन, अब मलाई डिभोर्स दिए हुन्छ, बुझिस्? मलाई खुर्को डिभोर्स दे. अझै नाटक गरेर बस्छ, काम छैन तेरो? मान्छेलाई भोक लागेको छ, कति अफिसको टेन्सन बोकिरहेको छ।
तपाईँ त आजकल धेरै बदलिनु भएको छ।
म केही बदलेको छैन, किन बदल्नु? जस्तो छु त्यस्तै छु अहिलेसम्म, याद छैनस्? त रोएर यहाँ नाटक गर्छस्, मान्छेहरू कति कामको प्रेसर चढेको थाहा छ, कति टेन्सन भएर बसिरहेको छ थाहा छैन, खालि नाटक गरेर बसेछ।
तपाईँ त आजकल धेरै बदलिनु भएको छ। मबाट के गल्ती भएर, मैले के गल्ती गरेछु? म तपाईँलाई धेरै माया गर्छु, बुझ्नुहुन्न अझै पनि।
अब मलाई डिभोर्स दिए हुन्छ,
ओके, म रेडी छु। डिभोर्सको लागि म तयार छु। मलाई पनि तपाईँ जस्तो घटिया मान्छेसँग बस्नु छैन।
बसिराख त।
होइन, यो मान्छेले गर्न खोजेको चाहिँ के हो? बाहिर केटीहरू राखेर मसँग झुट बोल्दैछ।
मलाई के भएको होला, ज्वरो आइरहेछ, टाउको पनि दुखिरहेछ, हे भगवान्।
ए भगवान्, के भयो मलाई? टाउको फुट्ला जस्तो भइरहेछ। ए भगवान्, मलाई के भयो होला? ए भगवान्, ए भगवान्, आया। नमस्ते डाक्टर साहब, मलाई यसो बिसन्चो भएको भयो, यसो जचाउन आएको।
नमस्ते। हजुरको नाम के हो?
हवस् त,
कति दिन भयो हजुरलाई यस्तो भएको?
यो 5-7 दिन जति भयो।
हजुरको ब्लड टेस्ट गरौँ है। ल हेर्नुहोस्, हजुर रिपोर्ट यहाँ हेर्नुहोस् त।
नमस्कार डाक्टर साहब, मेरो रिपोर्ट बन्यो होला?
नमस्कार। हजुर, ए हजुरको रिपोर्ट एकछिन पर्खिनु, मैले हेरिदिन्छु। आइसक्यो। हजुरको रिपोर्ट त ठिकै ठिकै छ, अलि एक दुईवटा थिङ छ, मैले हाम्रो डाक्टर सरलाई देखाउँछु, हजुरले उहाँसँग डिस्कस गर्नु होला है। डाक्टर सर, यो रिपोर्ट हेरिदिनुहोस् न।
ओ नुनु, तपाईँ यहाँ बस्नुहोस् त। सुन्नुहोस् त, हजुरलाई यो रोग कहिलेदेखि लाग्यो र?
मतलब डाक्टर?
तपाईँलाई HIV भएर छ।
What? Doctor साहब, यो के भन्नुभयो तपाईँले? मलाई यस्तो के कसरी भयो? डाक्टर साहब, होइन होला। ए भगवान्,
सुन्नुहोस्, धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, तपाईँलाई केही हुन्न। तपाईँको आत्मबल बलियो बनाउनुहोस्, यही हो।
यो हुन सक्दैन, मैले के गल्ती गरेँ? डाक्टर साहब।
नर्सले सम्हाल्नुहोस्, नर्सले सम्हाल्नुहोस्।
तपाईँ आफू सम्हाल्नुहोस्, आफ्नो लागि आफै सम्हाल्नुहोस्। हामी सकेको तपाईँलाई गर्छु। सिस्टर, यो फेरि एकचोटि रिचेक गर्नु ल।
हस्, दिनु न रिपोर्ट।
हेलो सर, एकचोटि हाम्रो अस्पतालमा आइदिनु पर्यो।
म अस्पताल आउनु पऱ्यो भन्नु सर? हुन्छ, म मिलाएर आउला नि सर।
के भयो हजुरलाई?
वाकवाक लाग्ने, रिँगाटा लाग्ने।
यसको लागि त एक राम्रो डाक्टर सरसँग सोधौँ है।
के भयो भन्नुहोस्।
के भएको बहिनी तपाईँलाई?
वाकवाक लाग्ने, रिँगाटा लाग्ने।
अनि बिहान बिहान वाकवाक लाग्छ, बेलुका पेट दुख्छ? सुन्नु त सिस्टर, उहाँलाई ग्यास्ट्रिक भएर छ। ल, यो औषधि दिएर पठाइदिनु है।
हस् हस्
है ल, यो औषधि खानु, ठिक हुन्छ।
हस्।
नमस्ते डाक्टर साहब।
ए नमस्ते, बस्नुहोस्।
डाक्टर साहब, फेरि मलाई किन बोलाउनु भएको?
मैले तपाईँलाई एउटा खुसीको कुराको लागि बोलाएको।
हो र डाक्टर साहब?
हाम्रो यो हस्पिटलमा तपाईँको जस्तै अर्को एउटा मान्छेको पनि सेम नाम रहेछ, उसको रिपोर्ट तपाईँकोमा पऱ्यो क्या।
हो र डाक्टर साहब? रिपोर्ट गल्ती भयो अरे? हो र डाक्टर साहब?
तपाईँलाई केही पनि भएको छैन।
हो र डाक्टर साहब? म धेरै खुसी भएँ, म आज धेरै खुसी छु डाक्टर साहब, धन्यवाद। म धेरै खुसी भएँ, अहिले म लाग्छु डाक्टर साहब। भगवान्, डाक्टर साहब म एकदम खुसी भएँ, धन्यवाद हजुरलाई। म लाग्छु है डाक्टर साहब।
बुढी पनि छैन, जिन्दगीले कहाँनिर धोका दियो। आज त यो घर मात्रै रह्यो, अनि न बुढी रह्यो न जिन्दगीमा अरू कोही नै। अब त जिन्दगीले सोचेको जस्तो पनि भएन। खै अब के जिन्दगी रहनु।
एक गल्तीले जीवन बदल्न सक्छ। समय हुँदा माया र सम्बन्धको कदर गर।